नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूका कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू सरल तरिकाले बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरू धेरैजनाले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको छ र त्यस्तै अन्य अरू धेरै कुराहरू सिक्न बाँकी नै छ। हाम्रो च्यानलबाट पढ्दै गर्नुहोला र केही त्यस्ता समस्याहरू आयो भने हामीलाई यहाँ दिएको नम्बर 9849595895 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र भाइबहिनीहरू, आज हामी यस भिडियोमा तपाईको कक्षा 8 मा रहेको नैतिक शिक्षाको एकाई 3 मा रहेको अन्तिम पाठ 3 समाजसेवी मिस्रिलाल भन्ने पाठ हामी पढ्न जाँदैछौँ। के? समाजसेवी मिस्रिलाल है। यिनी मिस्रिलाल यादव नभन्नु होला, यिनको नाम मिस्रिलाल चौधरी हो। उनको बारेमा हामी यहाँ धेरै छलफल गर्नेछौँ र त्यस्तै हामी पनि के हुनुपर्छ त, समाजसेवी बन्नुपर्छ। हामी पछि ठुलो भएर नामी बन्नुपर्नेछ, असल व्यक्ति हुनुपर्नेछ, यो राष्ट्रको असल नागरिक बन्नु छ। त्यसको लागि हामीले समाज सेवा गर्नु पनि जरुरी छ है त। अब समाजमा आइपर्ने त्यस्ता विकृतिहरूलाई हटाउनको लागि पहल गर्नु पर्यो हैन। त्यस्तै हामीले समाजलाई मिलनसार बनाउनु पर्ने हुन्छ हैन। र समाजका हरेक व्यक्तिलाई हामीले के गराउनु पर्ने हुन्छ त, सामूहिक काममा संलग्न गराउनु पर्ने हुन्छ, सक्रिय बनाउनु पर्ने हुन्छ हैन। जे काम गर्दा पनि सबै मानिसहरू मिलेर गर्नुपर्छ, सबैको भलो हुनुपर्छ हैन भन्ने कुराहरू हामीले चिताउनु पर्ने हुन्छ। र त्यस्तै हाम्रो समाजमा विभिन्न किसिमका भेदभावहरू छन् हैन, त्यस्ता धेरै अन्य अन्य धेरै विकृतिहरू छन्, त्यस्ता विकृतिहरूलाई हटाउनु पर्ने हुन्छ, सबैलाई ज्ञान दिनुपर्ने हुन्छ हैन। यत्रो नैतिक पढ्नु भएको छ तपाईँले हैन, यो नैतिक पढेको कामको त उपयोग गर्नु पर्यो हैन। कहाँ गएर गर्ने त, आफ्नो परिवार र समाजमा गएर हामीले आफ्नो पढेका कुराहरू उपयोग गर्न सक्छौँ। र त्यस्तै हामीले सामाजिक दायित्वप्रति हैन हामीले के गर्नुपर्छ त, सचेत रहनु आवश्यक पर्छ। र त्यस्तै समाजमा बनेका ती नियमहरूलाई हामीले अनुशासनसहित भएर हैन, अनुशासित भएर त्यस्ता कर्तव्यको पालना गर्नुपर्छ भन्ने कुराहरू तपाईँले बुझिसक्नु भएको छ। अब हामी यो पाठ 3 मा रहेको समाजसेवी मिस्रिलालको बारेमा पढौँ है त। के लेखेको रहेछ, उनले के कस्ता कामहरू गर्ने रहेछन् भन्ने कुराहरू हामी यहाँ छलफल गर्नेछौँ। र त्यसको साथसाथै यहाँ भएका अभ्यासहरू, यी अभ्यासहरू पनि हामीले गर्नेछौँ। ल हेर्नुहोस्, यहाँ लेखेको छ अपेक्षित व्यवहार भनेको छ हैन। के के रहेछ त, सामाजिक दायित्वप्रति सचेत रहन हैन, समाजप्रति हैन हाम्रो केही न केही दायित्व छ, केही कर्तव्यहरू छन् हैन, हो त्यस्ता कर्तव्यहरूप्रति सचेत भएर पालना गर्ने भनेको। त्यस्तै सामूहिक काममा सक्रिय हुनु हैन, समूहहरू बनाएर हैन, गाउँठाउँमा आइपर्ने त्यस्ता केही कुराहरू हुनसक्छ हैन, गाउँमा आउने समस्याहरूलाई सामूहिक रूपमा मेलमिलाप गरेर के गर्ने, अगाडि बढ्ने भन्ने कुरा तपाईँले बुझ्नुहोला। त्यस्तै सामाजिक काममा अरूलाई प्रेरित गर्ने हैन, अरूलाई पनि के भन्ने त, आफूले पनि सामाजिक कार्यहरू गर्दै गर्ने, अरूलाई पनि सामाजिक कार्य गर्नुपर्छ है भनेर सरसल्लाहहरू दिनुपर्ने हुन्छ। सकारात्मक कामका लागि भूमिका खेल्ने हैन, राम्रो कामको लागि हामीहरू सधैँ अगाडि बढ्नुपर्छ है, राम्रो कामको लागि, नराम्रो कामको लागि त विरोध गर्नुपर्छ है। त्यस्तै विभेद र विकृति हटाउन हैन, हाम्रो गाउँठाउँमा समाजमा विभिन्न किसिमका विकृतिहरू हुन्छन् हैन, चोरी डकैतीहरू भए, लागु पदार्थ सेवन भए, मादक पदार्थ सेवन भए हैन, त्यस्तै विभेदहरू हुनसक्छ, धनी र गरिब बिचको हुनसक्छ, महिला र पुरुष बिचको लैङ्गिक विभेदहरू हुनसक्छ। यस्ता विभेदहरूलाई हामीले अन्त्य गराउने, समूहमा मिलेर सामूहिक रूपमा अन्त्य गर्नुपर्ने हुन्छ, समाजबाट हटाउनु पर्ने हुन्छ। त्यस्तै सामाजिक एकता, सद्भाव र सहयोग बढाउन हैन, समाजमा एकता ल्याउने हैन, मानिस मानिसहरू बिचमा सद्भाव ल्याउने र एकले अर्कालाई सहयोग गर्न हामीले पहल गर्नुपर्ने हुन्छ। यसरी हामीले यो अपेक्षित व्यवहारहरू पढिसकेका छौँ। अब हामी ढिला नगरिकन यो पाठ पढ्न सुरु गरौँ है त। यहाँ लेखेको छ, आज किसनपुर गाउँमा निकै चहल पहल छ हैन। एउटा किसनपुर भन्ने एउटा गाउँ रहेछ, त्यो आज निकै नै चहल पहल छ हैन। त्यसको नाम, यो किसनपुरको नाम के भएको छ त, ठाउँ ठाउँमा प्रख्यात भइरहेको छ, नामी भइरहेको छ। त्यहाँका मानिसहरू व्यस्त छन् हैन, धेरै छन् भन्ने कुरा जनाउँछ यसले। सबै गाउँले उत्साहको काम गरिरहेका छन्। गाउँका आदरणीय व्यक्ति मिस्रिलाल चौधरीको अभिनन्दन हुन लागेको छ। मञ्च बनाउने, सरसफाइ गर्ने र सिगार पटार गर्ने काम भइरहेको छ। पहिले मिस्रिलाललाई खिसी गर्ने मानिस पनि आज उनको सम्मान गर्न खटिरहेको छ। गाउँमा उत्सव आए जस्तो भएको छ। मिस्रिलालले पढ्ने बेलामा गाउँमा कुनै विद्यालय नै थिएन। विद्यालयको स्थापना हुँदा उनको उमेर गइसकेको थियो। उनले पढ्न नपाए पनि पढ्न चाहनेहरूका लागि ठुलो काम गरेका छन्। विद्यालय, औषधालय, अनाथालय जग्गा दिएर, हैन, अनाथालयलाई जग्गा दिएर श्रमदान गरेर र तिनको हेरचाह गरेर नै उनको 80 वर्ष बित्यो। हेर्नुहोस्, उनले धेरै ठुलो समाजसेवा गरेका रहेछन्। आफ्नो सम्पत्तिलाई हैन दान दिएका रहेछन्। विद्यालय बनाउन, हैन, हस्पिटल अस्पताल बनाउन, अनाथालयहरू बनाउन, हैन। अनाथ भनेको के? टुहुरा बालबालिका भनेर तपाईँले सुन्नुभएको होला, हैन, जसका आमा बुवा कोही पनि हुनुहुन्न, हैन, उसलाई नै हामीले अनाथ भन्छौँ, हाम्रो समाजले अनाथ भन्छ। हो त्यस्ता व्यक्तिहरूलाई पढ्नको लागि, स्वास्थ्यको लागि, हैन, आफूले नपढे पनि अरूले पढ्न पाउन् भन्ने उनको भावनाले गर्दाखेरि, हैन, समाजसेवी गर्दै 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 उनको 80 वर्ष कति छिटो बितेछ उनलाई पत्तै भएन। उनको काम देखेर हिजो आज गाउँले नतमस्तक छन्, केही भन्न सक्दैनन् है। मिस्रिलाललाई गाउँलेले गौरव मानेका छन्। मिस्रिलाल नभए किसनपुर कस्तो हुन्थ्यो होला, कल्पना गर्दा मात्र पनि गाउँलेहरू डराउँछन्। अरूले साथ दिउन् कि नदिउन्, सामाजिक काममा लागिहाल्ने बानी भएका मिस्रिलाल सबैका बधाईका पात्र बनेका छन्। सबैले उनलाई सम्मान गर्छन्, हैन, उनले गरेको त्यो ठुलो कामले गर्दाखेरि है त। त्यस्तै हामी पनि हाम्रो समाजमा, हैन, राम्रो काम गर्नुपर्छ, दान गर्नुपर्छ, श्रम गर्नुपर्छ, हैन। त्यस्ता विपन्न परिवारहरू र अनाथहरूलाई खान, बस्ने र पढ्ने व्यवस्थाहरू मिलाउन सक्यौँ भने हामी पनि मिस्रिलाल जस्तै नामी बन्न सक्छौँ आफ्नो गाउँठाउँको है त। तपाईँहरू पनि मिस्रिलाल जस्तो बन्न सक्नुहुन्छ है। त्यस्तै यहाँ लेखेको छ, किसनपुर गाउँमा एउटा ठुलो पोखरी छ, हैन। त्यहाँ त्यो किसनपुर भन्ने गाउँमा एउटा के रहेछ त, ठुलो पोखरी रहेछ। त्यहाँ मानिसहरू लुगा धुने, भाँडा माझ्ने, पौडी खेल्ने गर्थे। गाई भैँसीको पानी खाने ठाउँ पनि त्यही पोखरी थियो। केही मानिस मरेका जनावर लगेर त्यहीँ फ्याँक्थे। अरू फोहोर फाल्ने ठाउँ पनि त्यही पोखरी थियो। हेर्दा पनि पोखरी विरूप देखिन्थ्यो, नराम्रो देखिन्थ्यो, हैन। कोही कोही मानिस त पोखरीको डिलमा बसेर दिसा पिसाब पनि गर्थे। यसले गर्दा पोखरी दूषित भएर पोखरीका माछा, कछुवा, भ्यागुता भटाभट मर्न लागेका थिए। पोखरीको अवस्था देखेर मिस्रिलाल ज्यादै दुखी भए। एक दिन बिहानै उनी पोखरीमा गएर छेउबाट सफा गर्न थाले। एक थरी मानिसले बुढाले नसक्ने काम किन सुरु गरेको होला भनेर कुरा काट्न थाले। कोही चाहिँ बुढा पोखरीमा डुबेर मर्ने भयो भनेर गलल्ल हाँसे। मिस्रिलालले समाजका अगुवाहरूलाई पोखरी सफा गर्न अनुरोध पनि गरे, तर कसैले वास्ता गरेनन् है। हेर्नुहोस्, राम्रो काम गर्नको लागि मानिसहरूले व्यवस्था गर्छन् है त। जो मानिसले राम्रो काम गरिरहेको हुन्छ त्यो मानिसलाई समाजले पहिला व्यवस्था गर्छ। जब उसको काम सम्पन्न हुन्छ त्यसपछि वाह वाह गर्दै नामहरू जप्न थाल्छन् है त। त्यस्तै हामीले पनि हाम्रो गाउँठाउँमा, हैन, यस्ता विभिन्न पोखरीहरू छन्, हैन, विभिन्न स्थलहरू छन्, ती स्थलहरूमा फोहोर गर्नु हुँदैन, सरसफाइ गर्नुपर्ने हुन्छ र त्यस्ता ती छाडा छोडिएका जनावरहरूलाई त्यहाँ जान दिनु हुँदैन, हैन। वस्तुहरूलाई त्यस्ता पानीका मुहानहरू भए, हैन, तीर्थस्थलहरूको छेउछाउमा हामीले जान दिनु हुँदैन है त। मिस्रिलाल दैनिक गएर पोखरी सफा गर्थे। फोहोर फाल्न खोज्ने मानिसलाई नफाल्न अनुरोध गर्थे। कोही तिम्रो निजी पोखरी हो र भन्दै फालेर जान्थे। कोही भनेको मान्थे, फोहोर नफाली फर्केर जान्थे। मिस्रिलालले महिनौ प्रयास गरेपछि पोखरी राम्रो र सफा देखिन थाल्यो। गाउँलेलाई पनि पोखरीमा फोहोर फालेर मिस्रिलाललाई सहयोग नगरेर जिस्काएर गल्ती गरे जस्तो लाग्यो। उनीहरूले आपसमा सल्लाह गरे। मिस्रिलाललाई अबदेखि सघाउने कुरा पनि गरे। मिस्रिलाल खुसी भए। गाउँलेहरूले घरको कम्तीमा एक जनाका दरले मिश्रीलालसँगै मिलेर पोखरी सफा गर्न थाले। उनीहरूले फोहोर फाल्न पनि छोडे। हेर्दा हेर्दै पोखरीको पानी पनि सङ्लो देखिन थाल्यो। गाउँलेहरूले पोखरीको छेउमा सानो पर्खाल लगाए। त्यहाँबाट ठुलो पोखरीको पानी निकालेर लुगा धुने, भाँडा माझ्ने र गाई भैँसीलाई पानी खाने ठाउँ बनाए। त्यताको फोहोर पानी पोखरीको मूल भागतिर नजाने व्यवस्था गरे। पोखरीको डिलमा बिरुवा पनि रोपिए। पोखरी हिमाली क्षेत्रको स्वच्छ र सुन्दर कुण्ड जस्तो देखियो। मिश्रीलालको अभियान सफल भयो। हिजो आज टाढा टाढाबाट किसनपुर आउने मानिसहरू आफ्नो गाउँको पोखरीलाई पनि यस्तै बनाउने कुरा गर्छन्। गाउँलेहरू पनि गरे हुँदो रहेछ भन्छन्। उनीहरूलाई समाजका लागि समाजले नै जुटेर काम गर्नु पर्दो रहेछ भन्ने विश्वास भएको छ। त्यस्तै हिजो आज किसनपुरवासी मिश्रीलालले जुन काम सुरु गर्छन् त्यसमा साथ दिइहाल्छन्। मिश्रीलाल किसनपुरवासीका लागि मौरीको रानु जस्तै भएका छन्, रानी मौरी जस्तै भएका छन् है त। रानी मौरी उडेर जहाँ जहाँ जान्छ अरू मौरीहरू पनि त्यसैको पछि पछि उडेर जान्छन्। त्यस्तै असल व्यक्तिले जे काम गर्छ हामीले त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्नुपर्छ है त भाइ बहिनीहरू, सहयोग गर्नुपर्छ। जसरी मिश्रीलालले हैन राम्रो काम गरेर आफ्ना गाउँका मानिसहरूले सहयोग गरिरहेका छन्, त्यस्तै हामीले पनि हाम्रो गाउँठाउँमा राम्रा राम्रा कार्यहरू गर्ने व्यक्तिहरूलाई सहयोग गर्नुपर्छ, प्रोत्साहन दिनुपर्छ, उनीहरूको साथ छोड्नु हुँदैन भन्ने कुरा तपाईँले बुझ्नुभएको छ होला। त्यस्तै गाउँलेमा चेतना पनि बढ्दै गएको छ। हेर्नुहोस् है, एउटा व्यक्तिले मात्र राम्रो काम गर्यो भने सारा गाउँले सुध्रिन्छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। जसरी मिश्रीलालले हैन आफ्नो अरूको परवाह बिना हैन आफ्नो काम निरन्तर गरिराखे, हामी पनि हामीले जे काम गर्छौँ त्यो काम निरन्तर गरिरहनु पर्छ है त। अनि मात्र हामी के बन्छौँ त, आफ्नो कामको फल पाउन सक्छौँ है त, हामी आफ्नो उद्देश्यमा पुग्न सक्छौँ। त्यस्तै यहाँ लेखेको छ, हिजो आज किसनपुरवासी, यहाँ लेखेको छ, एक दिन मिश्रीलालले गाउँलेहरूलाई मेरो काम नै थाहा नपाई तपाईँहरूले किन मेरो काममा सहयोग गर्नुभएको भनेर सोधेछन्। गाउँलेहरूलाई मिश्रीलाल जे काम गर्छन् राम्रो नै गर्छन् र समाजका लागि गर्छन् भन्ने विश्वास थियो। उनीहरूले भने, आफूले मान्नुपर्ने हितैषी र अनुभवी मानिसले भनेका कुरा प्रश्नोत्तर नगरी मान्नुपर्छ। यो ठिक बेठिक के होला भनेर विचार गरिरहनु पर्दैन, किनभने त्यो सधैँ ठिक र राम्रो नै हुन्छ। गाउँलेहरूको कुरा सुनेर मिश्रीलालले उनीहरूलाई कामका आधारमा विश्वास गर्न अराए। मिश्रीलाललाई बुढो भए पनि अझ धेरै काम गरौँ भन्ने लाग्यो। मिश्रीलालले धेरै धन त कमाएका थिएनन्, तर उनको पुर्ख्यौली सम्पत्ति भने प्रशस्त थियो। साना नानीहरूले पढ्न नपाएको देखेर उनले गाउँमा विद्यालय स्थापना गर्न खोज्दा जमिन पाइएन। उनले आफ्नो केही जमिन दिएर विद्यालय बनाए। हिजो आज किसनपुरका सबै बालबालिका त्यहीँ पढेर साक्षर छन्। साक्षर भनेको शिक्षित छन्, ज्ञान पाइरहेका छन् भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। लेख्न पढ्न जान्नेलाई साक्षर भनिन्छ है त। गाउँमा अस्पताल थिएन। आजकल हैन अकालमा मानिसको ज्यान जान्थ्यो। गर्भवती महिलाले समस्या बेहोर्नु पर्थ्यो। मिश्रीलालले अस्पताल र औषधालयका लागि पनि जग्गा दिए। आफूले पनि भवन निर्माण श्रमदान गरे। अहिले गाउँलेलाई उपचारमा सहयोग पुगेको छ। केही वर्ष पहिलेको कुरा हो। गाउँ नजिकैको दुधिया खोलामा ठुलो बाढी आयो। त्यसले धेरै खेत बगायो। बाढीमा थुप्रै मानिस पनि मरे। उनीहरूका बालबच्चा अनाथ भए। ती बच्चाहरूको दुःख देखेर उनी पनि दुखी भए। यो उनी भनेको हो त मिश्रीलाल चौधरी है त। उनीहरूलाई तिनीहरूका लागि केही गर्न मन लाग्यो। तिनको हेरविचार गर्ने कोही भएन। मिश्रीलालले एउटा अनाथालयका लागि पनि जमिन दिए। ती बालबच्चालाई त्यहाँ राखेर मिश्रीलालले गाउँको विद्यालयमा पढाउने व्यवस्था गरे। गाउँलेको मुठीदानबाट तिनको खानपान गर्ने व्यवस्था पनि मिश्रीलालले नै मिलाए। उनले गाउँका वृद्धहरूको हेरचाह गर्न वृद्धाश्रम पनि खोले भनेको छ है त। त्यस्तै हाम्रो गाउँठाउँमा विभिन्न हैन अनाथ बालबालिकाहरू हामीले देखिरहेका हुन्छौँ हैन। उनीहरूलाई हामीले के गर्नुपर्ने हुन्छ त, एउटा अनाथालय खोलेर खाना बस्नको लागि सुविधा दिनुपर्ने हुन्छ भाइबहिनीहरू, र उनीहरूलाई पढ्नको लागि र उनीहरूलाई हैन उनीहरूको स्वास्थ्य राम्रो होस् भनेर स्वास्थ्य व्यवस्था पनि हामीले दिनुपर्ने हुन्छ। अनि मात्र हामी सच्चा के हुन सक्छौँ त, समाजसेवी हुन सक्छौँ है त। समाजमा बाटो बनाएर पुल बनाएर समाजसेवी बनिँदैन है त। मानव धर्म हैन मानवता हामीले पुरा गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अहिले किसनपुरमा विभिन्न जाति, धर्म र सम्प्रदायका मानिस बसोबास गर्छन्। उनीहरूका बीच एकता, सद्भाव र सहयोग छ। एक अर्काका सामाजिक र सांस्कृतिक कार्य तथा उत्सवहरूमा सबै सामेल हुन्छन् हैन। त्यस्तै किसनपुरमा पहिले पहिले मन नपरेकी कुनै महिलालाई बोक्सीको आरोप लगाएर दुर्व्यवहार गरिन्थ्यो। अहिले हाम्रो गाउँठाउँमा पनि छ, जुन व्यक्तिको श्रीमान हुँदैन हैन, त्यस्तो महिलाहरूलाई हैन हाम्रो गाउँठाउँतिर हैन बोक्सीको आरोप लगाएर कुटपिट गर्ने, गाउँ निकाला गर्ने हैन, विभिन्न किसिमका दोषहरू लगाउने चलन चलिरहेका छन्। यस्ता विकृतिहरूलाई हामीले के गर्नुपर्छ त, हटाउनु पर्ने हुन्छ है त। सबैजना मिलेर हटाउनु पर्ने हुन्छ। त्यस्ती महिलालाई गाउँ निकाला पनि गरिन्थ्यो। मिश्रीलालले यो सबै अन्धविश्वास हो भनेर गाउँलेलाई सम्झाए। एक थरी महिलालाई विवाहमा दाइजो कम ल्याएको भनेर यातना दिइन्थ्यो हैन। दाइजो प्रथाले पनि धेरैजना महिलाहरूको ज्यान लिएको छ है त। कसैको त हत्या पनि हुन्थ्यो। मिश्रीलालले गाउँलेका घर घर गएर यो विकृति निमिट्यान्न पारे हैन। निमिट्यान्न भनेको के हो? खत्तम पारे। यस्तो विकृतिलाई समाजबाट नै हटाइदिए भनेको हो। मानिस अर्काले दिएको धनले खुसी हुने होइन, सच्चा परिश्रमबाट आफैले आर्जन गरेको धनले सन्तुष्ट हुन्छ भनेर उनले सम्झाए। मिश्रीलाल आफूले पढेका थिएनन्, तर उनका कुराले पढे लेखेका मानिसको पनि चित्त बुझ्थ्यो। हिजो आज बालविवाह, बोक्सी, दाइजो जस्ता कुरामा किसनपुरमा एकादेशका कथा जस्तै नौला विषय बनेका छन् हैन। पहिला पहिला भएको त्यो बालविवाहहरू, बोक्सीहरू, दाइजो जस्ता कुरीतिहरू मिश्रीलालले हटाइदिए र अहिले त्यहाँका मान्छेले के सोच्छन् त, यो त एकादेशको कथा जस्तो थियो भनेर सम्झिने रहेछन्। गुणै गुणले सम्पन्न मिश्रीलालको अभिनन्दन हुन लागेकोमा हैन सबै गाउँले दङ्ग छन्। सामाजिक काम गर्ने अगुवा व्यक्तिको सम्मान हुन लागेकोमा हैन लागेकामा गाउँमा उत्सव छाएको छ। बालबालिकालाई पनि समाजका लागि राम्रो काम गरे सम्मान र इज्जत पाइने रहेछ भन्ने छाप परेको छ। उनीहरूले मिश्रीलालबाट धेरै प्रेरणाहरू पाइरहेका छन् भनेर यसरी हामीले यो पाठ 3 समाजसेवी मिश्रीलालको बारेमा पढिसकेका छौँ भाइ बहिनीहरू। एउटा समाजसेवी थिए जसको नाम मिश्रीलाल चौधरी। सुरु सुरुमा त उनलाई कसैले पनि के गरेनन् त, वास्ता गरेनन्, सहयोग गरेनन्। पछि जब उनले आफ्नो काममा निरन्तर गर्दै गए त्यसपछि सबै मानिसहरूले, सबै गाउँलेहरूले उनलाई सहयोग गर्न थाले है। उनीहरू मिश्रीलालको अन्धभक्त भइसके। अनि मिश्रीलालले जे काम गर्छन् सबै गाउँलेहरूले उसलाई सहयोग गर्न थाले है त। र यहाँ के लेखेको छ भन्दाखेरि हामी पनि हैन हाम्रो समाजमा रहेका त्यस्ता कुरीतिहरू, बालविवाह हुनसक्छ, बोक्सी हुनसक्छ, दाइजो प्रथाहरू हुनसक्छ, छुवाछुत हुनसक्छ, भेदभावको कुराहरू हुनसक्छ, यस्ता विकृतिहरूलाई हटाउनु पर्ने हुन्छ। र कोही व्यक्तिहरू समाजबाट यस्ता विकृतिहरू हटाउन खोजिरहेका छन् भने हामी उनीहरूलाई सहयोग गर्न जरुरी छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला। त्यस्तै तपाईँहरूको गाउँठाउँमा पनि अहिले त राम्रो भइसकेको छ समयको चक्र अनुसार हैन। पहिला यस्ता कुरीतिहरू थिए, अहिले बिस्तारै बिस्तारै घट्दै गएका छन् र यो घटाउनको लागि पहल कसले नै गरेको त हामीले नै गर्नुपर्छ है त। अझै न्यून तरिकाले हटाउनको लागि समाजमा त्यस्ता विकृतिहरू नहुन् भनेर हामीहरू लाग्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र यहाँ केही कुराहरू, केही सारांश भनेर दिएको छ। यस पाठले दिन खोजेको सन्देश के हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ल, सबैजनाले एकचोटि सर र यो सारांशलाई पढ्नुहोस् त। ल, यहाँ लेखेको रहेछ, मानिस समाजमा बस्छ। हो, हामी समाजमा बस्छौँ, एक्लै कोही पनि बस्दैन है त। र यदि कोही व्यक्ति एक्लै बस्न रुचाउँछ भने उसलाई जङ्गल खेद्नुपर्छ है त, लखेट्नुपर्छ। हामीहरू समाजमा मिलेर बस्नुपर्ने हुन्छ त, एकअर्काको सहयोगमा है। त्यस्तै समाजमा बसेपछि सामाजिक काम गर्न उसको दायित्व हो हैन। समाजमा आइपर्ने त्यस्ता सामाजिक कामहरू हामीले गर्नुपर्ने हुन्छ। सामूहिक हितका लागि निस्वार्थ काम गर्नु नै सामाजिक काम हो। तपाईँलाई सोध्न सक्छ सामाजिक काम के हो भनेर सोध्न सक्छ। तपाईँले के लेख्नु पर्यो? सामूहिक हितका लागि निस्वार्थ गरिने काम अथवा निस्वार्थ काम गर्नु नै सामाजिक काम हो भनेर लेख्नु होला। यस्तो काम गर्न कुनै ठुलो शैक्षिक योग्यता हासिल गरिरहनु पर्दैन है, धेरै पढ्नु पर्दैन, मास्टर डिग्री चाहिँदैन सामाजिक काम गर्नको लागि। मनलाई सफा पारेर र सबैको हित चिताएर राम्रो परिणाम आउने गरी गरेको कामले नै सबैलाई के गर्छ? प्रभावित गर्छ। यसबाट मानिसमा के हुन्छ त? सकारात्मक परिवर्तन पनि आउँछ है त। अन्य अरू मान्छेमा पनि सकारात्मक परिवर्तन आउँछ, राम्रो विचार आउँछ। परिणाममा समाजका अथवा समाजसेवीको सम्मान पनि हुन्छ। हामी पनि सामाजिक काममा सक्रिय भएर र समाजको अनुकूल रूपान्तरण गरेर सम्मान पाउन सक्छौँ। र हामी जसरी मिस्रिलाल चौधरीले समाजसेवा गरिरहनु भएको थियो, त्यसरी नै हामी पनि आफ्नो गाउँठाउँमा समाजसेवा गरिरहनुपर्छ भन्ने सन्देश यस पाठले दिन खोजेको छ। अब हामी अभ्यासतिर लागौँ है त। अभ्यासमा के भनेको छ? आफ्नो मूल्याङ्कन आफै गर भनेको छ है त। तपाईँहरूले आफ्नो मूल्याङ्कन आफै गर्नुहोला है त। त्यस्तै यहाँ छ, म सामाजिक दायित्वप्रति सचेत छु है त। समाजको दायित्वप्रति हामी सचेत हुनुपर्छ हैन। समाजमा के कस्ता कर्तव्य कार्यहरू छन् हैन, के के कामहरू गर्नुपर्छ भन्ने कुराको बारेमा तपाईँलाई ज्ञान हुनुपर्ने हुन्छ है त। त्यस्तै म सार्वजनिक ठाउँको सफाइमा जुट्छु हैन। हामी सार्वजनिक ठाउँको सरसफाइमा पनि जुट्नुपर्छ। आफ्नो घरको मात्र गरेर हुँदैन, आफ्नो रुमको मात्र, आफ्नो कोठाको मात्र गरेर हुँदैन है त। त्यस्तै म राम्रो काम एक्लै पनि सुरु गर्छु है त। यदि राम्रो काम छ भनेपछि एक्लै सुरु गर्नु सक्नुपर्ने हुन्छ हैन। सकभर त समूहमा गर्दा धेरै राम्रो हैन। यदि समूहमा कसैले साथ दिएन भने एक्लै पनि हामीले सुरु गर्नु पर्ने हुन्छ। त्यस्तै नराम्रो काममा हामीले नराम्रो काम सुरु नै गर्नु हुँदैन हैन। यदि कसैले नराम्रो काम गरिरहेको छ भने त्यसलाई रोकिदिनुपर्छ है। त्यस्तै म समाजसेवीको अनुकरण गर्छु है त। नक्कल गर्छु भनेको, अनुकरण भनेको त्यसले गरेको कार्यहरूबाट हामी प्रेरणा लिन सक्छौँ भनेको है त खास। त्यस्तै म समाजका खराबी हटाउने काममा लाग्छु। समाजमा भएका त्यस्ता खराबी हैन, विकृतिहरू हैन, कुरीतिहरूलाई हामीले हटाउनु पर्ने हुन्छ, अनि मात्र समाज शान्तिपूर्ण बन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्ने हुन्छ भाइ बहिनीहरू। अब हामी प्रश्न नम्बर 2 मा जाँदैछौँ। यहाँ लेखेको छ जोडा मिलाऊ भनेर दिएको रहेछ है त। अब हाम्रो काम भनेको के हो त? जोडा मिलाउने है। ल हेरौँ के कस्तो रहेछ जोडा मिलाउनेमा। एकातिर तपाईँलाई दिएको छ खण्ड अ र खण्ड आ भनेर दिएको छ। खण्डमा मिश्रीलालको प्रयासबाट गाउँलेले आफ्नो गल्ती, पोखरी किसानपुरमा साना नानीहरूले समाजका लागि राम्रो काम गरे, मिश्रीलाल किसानपुरवासीको लागि, अनि आमा के लेखेको छ, महसुस गरे, सम्मान पाइन्छ, पढ्न पाएका थिएनन्, पोखरी सफा भयो, मौरीका रानी हुन् अथवा रानु हुन्, हिमाली क्षेत्रको कुण्डो जस्तै देखियो भनेको छ। अब हामीले पाठ त पढ्यौँ हैन, पाठ हामीलाई याद छ। अब त्यो यादको आधारमा जोडा मिलाउनु पर्ने हुन्छ है त। ल त्यस्तै यहाँ छ मिश्रीलालको प्रयासबाट, मिश्रीलालको प्रयासबाट के भयो त? पोखरी सफा भयो भनेर लेख्नु होला। ल जोडा मिलाउनुहोस् है। त्यस्तै अर्को छ गाउँलेले आफ्नो गल्ती महसुस गरे। गल्ती त महसुस गरिन्छ नि त, हामी सबैले आफ्नो गल्ती महसुस गर्नु पर्छ है त। तपाईँले यदि गल्ती गर्नुभएको छ भने ए मैले गल्ती गरेको छैन भनेर जिद्दी गर्नु हुँदैन है त, महसुस गर्नुपर्छ, भन्नु पर्यो हो मैले अन्जानवश गल्ती गरेको छु भनेर स्वीकार्न सक्नुपर्ने हुन्छ। त्यस्तै पोखरी हिमाली क्षेत्रको कुण्ड जस्तो देखियो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै किसनपुरमा साना नानीहरूले पढ्न पाएका थिएनन् भनेर लेख्नुहुन्छ। त्यस्तै समाजका लागि राम्रो काम गरे सम्मान पाइन्छ। त्यसै गरी मिश्रीलाल किसानपुरवासीका लागि मौरीका रानु बनेका थिए, हैन, रानु हुन् अथवा रानी हुन् भनेर तपाईँले जोडा मिलाउनु पर्ने हुन्छ। मिश्रीलालको प्रयासबाट पोखरी सफा भयो, गाउँलेले आफ्नो गल्ती महसुस गरे, पोखरी हिमाली क्षेत्रको कुण्ड जस्तो देखियो। कतिखेर? जब पोखरी सफा भयो, पानी सङ्लो भयो र वरिपरि के भयो त? रुख बिरुवाहरू रोपियो। त्यसपछि पोखरी कस्तो भयो त? हिमाली क्षेत्रमा रहेको स्वच्छ कुण्ड जस्तो देखियो। किसानपुरमा साना नानीहरूले पढ्न पाएका थिएनन्, तर केही समय पश्चात हैन, जब मिश्रीलालले विद्यालयको स्थापना गरे त्यसपछि सबैजनाले पढ्न पाएका थिए। समाजका लागि राम्रो काम गरे के पाइन्छ त? सम्मान पाइन्छ भन्ने कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ। मिश्रीलाल किसानपुरवासीका लागि के हुन् त? मौरीका रानु बनेका छन् है त। त्यस्तै अर्को प्रश्नमा जाउँ। 3 नम्बरमा तपाईँलाई सोधेको छ, तल विभिन्न कामको सूची दिइएको छ। तल विभिन्न कामका अथवा कामको सूची दिएको छ। मिश्रीलालले गरेका काम छानेर कापीमा लेख्नुहोस् भनेको छ। म पहेँलो रङ लगाइदिन्छु है त। त्यस्तै गाउँलेहरूमा अनेकता ल्याउनु भनेको छ है त। अनेकता ल्याउने काम गरेन है त, उनले एकता ल्याउने काम गरेका हुन्, सबैलाई समेटेर राम्रो बनाएका हुन् भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै पोखरी सफा गर्नु हो, उनले पोखरी सफा गर्नुभएको थियो मिश्रीलालले है त। त्यस्तै उद्योगहरूको स्थापना गर्नु, उहाँले उद्योगहरूको स्थापना गर्नुभएको थिएन। उहाँले वृद्धाश्रमहरू भयो हैन, त्यस्तै विद्यालय भयो, त्यस्तै स्वास्थ्य चौकीहरू स्थापना गर्नुभएको थियो। त्यस्तै गाउँलेहरूलाई प्रेरित गर्नु हो, गाउँलेहरूलाई उहाँले धेरै प्रेरित गर्नुभएको थियो, राम्रो राम्रो काम गरेर प्रेरणा दिनुभएको थियो। त्यस्तै विद्यालयलाई जग्गा दिनु हो, उहाँले विद्यालय बनाउनको लागि जग्गा दिनुभएको थियो। रङ्गशाला निर्माण गर्नु भनेको, रङ्गशाला भनेको खेलकुद खेलिने अथवा खेलाइने ठाउँ है त, खेल्ने ठाउँलाई रङ्गशाला भनिन्छ। मुठीदानको व्यवस्था गर्नु हो, मुठीदानको व्यवस्था भएको थियो जसले अनाथहरूले खान पाइरहेका थिए। त्यस्तै बोक्सी र दाइजो प्रथा हटाउनु हो, उहाँको पलबाट नै किसनपुर गाउँमा रहेको त्यो बोक्सी र दाइजो प्रथाको साथसाथै बालविवाह पनि अन्त्य गर्नुभएको थियो उहाँले। त्यस्तै श्रमदान गर्नु हैन, उहाँले श्रमदान गर्नुभएको थियो हैन। त्यस्तै पोखरीमा फोहोर फाल्नेलाई धन्यवाद दिनु, अनि यस्तो त गर्नु भएन नि त। पोखरीमा फोहोर फाल्नेलाई त कसैले धन्यवाद दिन्छ त? दिँदैन हैन। सम्झाउनुहुन्थ्यो, तर कतिपयले मान्थे, कतिपयले मान्दैनथे। तर बिस्तारै बिस्तारै उनीहरू सबैले मान्न थाले है त। ए पोखरीमा पनि फोहोर फाल्नु हुँदैन, त्यहाँ भएका भ्यागुता माछाहरू मर्न सक्छन् भन्ने चेतना उनीहरूमा सिर्जना भएको थियो। यसरी मैले यहाँ पहेँला रङ लगाएको हैन, पहेँलो रङ लगाएका यी विभिन्न कामका सूचीहरू छन्। यिनीहरू कसले गरेका हुन् त? मिश्रीलालले गरेका कामहरू हुन् है त। त्यस्तै अब हामी छोटो उत्तरमा जाँदैछौँ भाइ बहिनीहरू। हेर्नुहोस् के छ, छोटो उत्तर लेख भनेर यहाँ दिएको छ। अब हामीले छोटो उत्तर लेख्नुपर्ने हुन्छ। त्यस्तै मिश्रीलालले किन पढ्न पाएनन् भनेको थियो। किन? किनभने उनी अथवा मिश्रीलाल हैन तपाईँहरू जस्तै हुँदाखेरि अथवा मिश्रीलालको जमानामा अथवा समयमा विद्यालयहरू थिएन भनेर लेख्न सक्नुहुन्छ। किन पढ्न पाएनन् त? त्यतिखेर विद्यालयको व्यवस्था नै थिएन, त्यसैले उहाँ पढ्न पाउनु भएन। त्यस्तै गाउँलेहरूलाई कस्तो कल्पना गरेर डराउँछन् भनेको छ। गाउँलेहरू कस्तो कल्पना गरेर डराउँछन् त भन्नुहोस्। मिश्रीलाल नभए किसनपुर कस्तो हुन्थ्यो होला भनेर कल्पना गर्दा गाउँलेहरू डराउँछन् भनेर लेख्नुपर्ने हुन्छ। हेरौँ, यहाँ माथि म तपाईँलाई उत्तर पनि देखाइदिन्छु, तपाईँहरूले लेख्नुपर्ने हुन्छ है त। यहाँ छ मिश्रीलाल पढ्ने बेलामा, हेर्नुहोस् क नम्बरको उत्तर। मिश्रीलालले तपाईँलाई प्रश्नले सोधेको थियो मिश्रीलालले किन पढ्न पाएनन् भन्दा के भयो त? मिश्रीलालले पढ्ने बेलामा गाउँमा कुनै विद्यालय थिएन। त्यस्तै ख नम्बरमा के थियो त? गाउँलेहरू कस्तो कल्पना गरेर डराउँछन् भनेर सोधेको थियो। त्यस्तै मिश्रीलाल नभए किसनपुर कस्तो हुन्थ्यो होला भनी कल्पना गर्दा गाउँलेहरू डराउँछन् भनेर तपाईँले उत्तर दिनुपर्ने हुन्छ।
लेख्नु होला। त्यस्तै छ अर्को, हेर्नुहोस् ग नम्बरमा, मिश्रीलालले पोखरीलाई कसरी सफा बनाए भनेको छ। मिश्रीलालले त्यहाँ भएको पोखरीलाई कसरी सफा बनाएका होलान् भन्ने कुरा तपाईँलाई यहाँ सोधेको छ। कसरी भन्नुहोस् त? उनले छेउबाट सफा गर्न थालेर हैन, उनले पोखरीलाई छेउबाट सफा गर्न थालेर करिबन 2 महिना लगाएर उनले पोखरीलाई सफा गरेका थिए भनेर तपाईँले लेख्न सक्नुहुन्छ। र त्यस्तै पोखरीमा फोहोर फाल्नेहरूलाई सम्झाएर फोहोर फाल्न हुँदैन भनेर हैन, त्यस्तै गाउँलेहरूलाई समेटेर त्यहाँनिर सरसफाइ गरेर हैन, पर्खालहरू लगाएर रुख बिरुवाहरू रोपेर भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ है त। त्यस्तै अर्को छ तपाईँको घ नम्बरको प्रश्न, गाउँलेहरूले किन मिश्रीलाललाई सहयोग गरे भनेको छ। मिश्रीलालको राम्रो काम देखेर सबैजना गाउँलेहरूले मिश्रीलाललाई सहयोग गरे भनेर लेख्नु होला। त्यस्तै मिश्रीलालको है त ललार छ, मिश्री लला होइन, मिश्रीलालले अनाथ र वृद्धहरूका लागि के के व्यवस्था गरे भनेको छ। अनाथहरूका लागि के गरेको त अनाथालय खोलेका थिए र वृद्धहरूका लागि वृद्धाश्रम खोलेका थिए भन्ने कुरा तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै किसनपुरमा कस्तो परिवर्तन देखियो भनेको छ। किसनपुरमा कस्तो परिवर्तन देखियो त भन्नुहोस्, कस्तो कस्तो परिवर्तनहरू देखियो त? पहिलेतिर बोक्सीको हैन, विवाहको दाइजो जस्ता कुरीतिहरू थिए हैन, उहाँले के गर्नुभयो त आफ्नो पहल गरेर त्यस्ता कुरीतिहरूलाई समाजबाट नै हटाउनु भयो हैन, दाइजो प्रथाहरूलाई पनि समाजबाट हटाउनु भयो र समाज नराम्रोबाट राम्रोतिर अघि बढेको देख्दाखेरि हैन, अथवा तपाईँले के लेख्न सक्नुहुन्छ, त्यहाँ भएका पुराना कुरीतिहरूलाई मिश्रीलालले हटाएर राम्रो परिवर्तन ल्याउनु भएको थियो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै सम्मान पाउन कस्ता काम गर्नुपर्छ भनेको छ। हामीलाई थाहा छ सम्मान पाउनको लागि समाजसेवी अथवा समाज सेवाको काम गर्नुपर्छ भनेर लेख्नु होला है त। समाज सेवा गर्ने तर कस्तो निस्वार्थ है त, स्वार्थ नभएको है त, कुनै पनि स्वार्थ नभएको काम गर्नुपर्ने हुन्छ, अनि मात्र हामीले सम्मान पाउनेछौँ। ल, यसरी प्रश्न नम्बर 4 सकिसकेको छ, तपाईँहरूले लेख्न सक्नुहुन्छ, लेख्नुहोला। अब हामी प्रश्न नम्बर 5 मा अघि बढिसकेका छौँ भाइ बहिनीहरू। हेरौँ के के रहेछ प्रश्नहरू। यी काम गर भनेर यहाँ तपाईँलाई भनेको छ, तपाईँहरूले गर्नुपर्ने हुन्छ। त्यस्तै क नम्बरमा छ, विद्यालयको वार्षिकोत्सव समारोह सम्पन्न गर्नका लागि कक्षाका सबै साथीहरूले कस्तो सहयोग गर्न सक्छौ छलफल गरी सहयोगको खाका तयार पारेर प्रधानाध्यापकसँग हैन अध्यापक समक्ष पेश गर भनेको छ। अब तपाईँको विद्यालयमा वार्षिकोत्सव कार्यक्रम हुन लाग्यो अरे, अब तपाईँहरूले के कस्तो कामहरू गर्न सक्नुहुन्छ हैन, आफ्नो प्रिन्सिपललाई अथवा आफ्नो हेडमास्टर सरलाई एउटा खाका तयार पारेर बुझाउनुहोस् भनेको छ। तपाईँले के गर्न सक्नुहुन्छ, पहिला त कलेजको हैन अथवा स्कुलको विद्यालयको सरसफाइ गर्नु पर्यो हैन, कहाँ कहाँ रङ लगाउने छ रङ लगाउन सक्नुहुन्छ हैन, पानीको व्यवस्थाहरू मिलाउनु पर्ने हुन्छ, स्वयंसेवक बनेर आफूभन्दा साना भाइ बहिनीहरूलाई मिलाएर राख्न सक्नुहुन्छ हैन। त्यस्तै तपाईँहरूले टेबल कुर्सीहरू मिलाएर सक्नुहुन्छ, खाजाहरू बाँड्न सक्नुहुन्छ, हो यस्तै यस्तै कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है त। आफूभन्दा ठुला दाइ दिदीहरूले वार्षिक उत्सवमा गरेका कार्यहरूलाई सम्झिँदै तपाईँहरूले खाका तयार पार्नुहोला। त्यस्तै ख नम्बरमा छ, तिमी कुनै सामाजिक काममा सहभागी भएका होला वा त्यस्तो काम देखेका पनि होला, त्यो कामको अगुवाई गर्ने व्यक्ति वा वर्ग उल्लेख गरी विवरण तयार पार भनेको छ। हामीहरू पक्कै पनि कतिपय भाइ बहिनीहरू सामाजिक कार्यहरूमा अग्रसर हुनुहुन्छ होला हैन, र कतिपयले सामाजिक कार्य गरिरहेको देख्नुभएको छ। अब तपाईँले के गर्नु पर्यो त, त्यो सामाजिक कार्य सुरु गर्ने अगुवा को हो हैन, सुरु गर्ने व्यक्ति को हो, त्यसको बारेमा तपाईँले लेख्नुपर्ने हुन्छ र उसले त्यो काम गर्दाखेरि के के कार्यहरू के कसरी मिलाएर गरेका थिए त्यसको विवरणहरू तपाईँले तयार पार्नुहोला है त। त्यस्तै ग नम्बरमा छ, तिमीलाई आफ्नो समुदायमा गर्न मन लागेको कुनै सामाजिक काम र त्यसको महत्त्वबारे एक अनुच्छेद लेख भनेको छ। अब तपाईँलाई आफ्नो गाउँठाउँ समाजमा कस्तो किसिमको काम गर्न मन लागेको छ त्यो लेख्नुहोला र तपाईँले के हैन त्यसका महत्त्वपूर्ण पनि लेख्नुहोला त्यो कामलाई हैन, त्यो काम किन समाजमा आवश्यकता छ भनेर त्यसको महत्त्वपूर्ण पनि लेख्नुपर्ने हुन्छ र एउटा सानो तपाईँले एक अनुच्छेद लेख्नुहोला। एक अनुच्छेद भनेको करिबन 10-12 लाइन हो है त। 10-12 लाइन लेख्नुपर्ने हुन्छ, भनेको तपाईँको 12 देखि 15 वाक्य लेख्नु होला है त। त्यस्तै प्रश्न नम्बर 6 मा छ, साथीहरूसँग साग लेखेको छ, सँग मिली तिम्रो समुदायको नजिक रहेको कुनै धार्मिक स्थलको सरसफाइ गर्ने कार्यक्रम बनाऊ र शिक्षकको समेत सहयोग लिई सो काम गर भनेको छ। अब तपाईँहरूले के गर्नु पर्यो त, आफ्नो गाउँठाउँमा हैन वरिपरि विभिन्न किसिमका के छन् त भाइ बहिनीहरू, भन्नुहोस्, विभिन्न किसिमका धार्मिक स्थलहरू छन्। हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यस्ता धार्मिक स्थलहरूमा हैन आफ्नो साथीहरू र शिक्षकको सहयोग लिएर त्यस्ता धार्मिक स्थलहरू, त्यस्ता ठाउँहरूलाई सफा गर्नुपर्ने हुन्छ। तपाईँहरूले गर्नुहोला। त्यस्तै यो पाठ पढेपछि तिम्रो मनमा कस्तो सोच आयो, एक अनुच्छेद लेख भनेको छ। यो पाठ पढेपछि सबै पक्कै पनि तपाईँहरूलाई सबैलाई समाजसेवी गर्न मन लागेको होला हैन। मिस्रिलालदेखि तपाईँ धेरै प्रेरणा भइसक्नुभयो। जसरी मिस्रिलालले हैन आफ्नो निस्वार्थ हैन आफ्नो पुरै परिश्रम लगाएर हैन आफ्नो जीवनकाल लगाएर आफ्नो गाउँको भलाइको लागि कार्य गरेका थिए, त्यसरी नै तपाईँहरूले पनि के गर्नुपर्ने हुन्छ त भाइ बहिनीहरू, समाजसेवामा आफ्नो जीवनलाई ढाल्नुपर्ने हुन्छ भन्ने जस्ता कुराहरू लेख्नुहोला। त्यस्तै कसैले सार्वजनिक ठाउँमा फोहोर फालिरहेको देख्यो भने तिमी के गर्छौ भनेको छ। यदि कसैले सार्वजनिक ठाउँहरूमा हैन फोहोर फालिरहेको हामीले देख्यौँ भने के गर्नु पर्यो त, पहिला त्यसलाई सम्झाउनु पर्ने हुन्छ हैन, फोहोर फाल्न हुँदैन हैन, यो पनि हाम्रो सम्पत्ति हो, सबैको साझा सम्पत्ति हो, सबैको हैन साझा सम्पत्तिमा कसैले पनि फोहोरहरू फाल्नु हुँदैन भन्ने जस्ता कुराहरू तपाईँले सिकाउन सक्नुहुनेछ हैन। र फोहोर फालिसकेपछि आउने हैन त्यस फोहोरका हानिहरूको बारेमा पनि तपाईँले यसो आफूले जानेका कुराहरू सिकाउनु होला, यसरी तपाईँले लेख्नु होला है त। त्यस्तै तिम्रो समुदायमा पनि सम्मान र अभिनन्दन गर्न उपयुक्त व्यक्ति होलान्, उनका विषयमा छोटकरीमा सुनाऊ भनेको छ। अब हाम्रो गाउँठाउँ समाजमा पनि पक्कै पनि मिस्रिलाल जस्ता हैन समाजसेवीहरू पक्कै पनि हुनुहुन्छ हरेकको समाजमा हैन। त्यस्तै एउटा व्यक्तिको बारेमा तपाईँले के गर्नु पर्यो त, लेख्नुपर्ने हुन्छ। उहाँले गरेको कामहरू के के गर्नुभएको थियो हैन, त्यो लेख्नु होला। र मानिसहरूले के कसरी साथ दिए उहाँलाई, के कसरी सम्मान गरे भन्ने जस्ता कुराहरूको पनि तपाईँले यहाँ चर्चा गर्नुपर्ने हुन्छ। यसरी हामीले यो एकाइ 3 मा रहेको अन्तिम पाठ हैन समाजसेवी मिस्रिलाल भन्ने पाठ थियो, यो हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि धेरै कुराहरू सिकिसक्नु भएको छ होला। र यदि केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने कृपया तपाईँले हामीलाई यो नम्बर 9845959895 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ हैन। अथवा यही नम्बरको वाट्सएप, भाइबर र टेलिग्राममा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त, म्यासेज गरेर पनि आफूले नजानेका प्रश्नहरू हामीलाई म्यासेज मार्फत सोध्न सक्नुहुनेछ हैन। नजानेको कुराहरूलाई हामीले सोध्नुपर्ने हुन्छ है त। यो हाम्रो के हो त, अधिकार हो, नजानेको कुरालाई सोध्न पाउनु अधिकार हो। र तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, आफ्नो साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह सुझावहरू दिनुहोला। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् है। र यतिन्जेलसम्म मलाई भिडियो हैन हाम्रो भिडियोहरू पढेर साथ दिएकोमा तपाईँलाई मैले हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। घरमा बस्नुहोस्, पढ्नुहोस्, समाजमा भइरहेका कार्यहरूप्रति आफ्नो सहभागिता जनाउनुहोस्, सहयोग गर्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।